वैज्ञानिक एवं गुणस्तरीय शिक्षा आजको आवश्यकता हो। गुणस्तरीय शिक्षा प्राप्तिका लागि विभिन्न जिल्लाबाट काठमाडौँ केन्द्रित हुने क्रम अझै जारी छ। सीमित स्रोत साधनका बीचमा रोजगार तथा अवसरको प्रतिस्पर्धा पनि उत्तिकै छ। तर यी सबैलाई प्रभाव पार्ने शिक्षा प्रणाली भने चरम राजनीतिकरण, व्यापारीकरण र नाफाखोर प्रवृत्तिका कारण सन्तोषजनक छैन। तर राजनीतिक शास्त्रका एक विद्यार्थी भने समग्र शैक्षिक प्रणालीलाई नै दोष दिन नहुने बताउँछन्। शिक्षा क्षेत्रमा भएका समस्या समाधानका लागि आफूहरू पछि हट्ने अनि दोष अरूलाई थुपर्ने संस्कारले गर्दा शिक्षा क्षेत्रमा निराशा पैदा भइरहेको यी विद्यार्थीको बुझाइ छ।
म पनि राजनीतिको विद्यार्थी, तर मलाई त्यस्तो भइरहेको छैन र अनुभूति पनि भएको छैन। म पनि साइन्सको विद्यार्थी हो। साइन्स हुँदै आज पोलिटिकल साइन्ससम्म आइपुग्दाखेरि यो अध्ययनले के मैले बुझ्छु भने राजनीतिले बिल्कुलै प्रभाव पारेको छैन। हुन त होला उहाँहरूले भनेको केही हदसम्म अब कुनै बेलामा अब आफ्नो मागहरू धेरथोर पनि हुन्छ समस्या, त्यसलाई पुरा गर्नलाई विद्यार्थीले यो आवाज उठाउनुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरूले राजनीतिक रूपमा भनेर दोष दिएको चाहिँ देखिन्छ थोरै।
उच्च शिक्षा हासिल गर्नुको पछाडि रोजगारकै उद्देश्य रहन्छ। देशमा आफ्नो योग्यता र क्षमता अनुसारको रोजगार नहुँदा विदेशिनीको संख्या बढ्दै गएको छ। स्वदेशको अरबौं अरब सम्पत्ति वैदेशिक रोजगार तथा शिक्षामा लगानी भइरहेको छ।
पढेपछि अब कि त ठुलै राम्रो खालको जब पाइयो, पाएन भने विदेश जाने, अनि अप्सनै त्यस्तो भएको छ। अनि त्यही भएर पनि यो अरू अरू सब्जेक्ट हाम्रो जुन आर्ट्सहरूको छ नि, अब इन्टरनेसनल मार्केट पाउन त अब त्यही अनुसारको वर्क हुनुपऱ्यो, नत्र अनि अब यस्तै आइएनजिओतिर अब पढाउने हो अरे एनजिओतिर गर्ने, नत्र छैन के, केही छैन।
विदेशमा पढ्न जाने र सँगसँगै काम गर्ने उद्देश्यका साथ विद्यार्थी तथा अभिभावकले लाखौं लाख खर्च गर्ने गरेका छन्। तर पनि मेहनत र खर्च गरे अनुसारको काम दाम नहुँदा कतिपय विद्यार्थीहरू ठगीमा समेत परिरहेका छन्। तसर्थ आफ्नो भविष्यको योजना आफैले तय गर्नुपर्ने र बुझेर मात्र विदेश जानुपर्ने एक विद्यार्थी सुझाउँछन्।
मास्टर डिग्री लेभलसम्म आइपुग्दा त म्याचुरिटीको त म्याक्सिमम् पुग्ने अवस्था हो। तर पनि किन यो हुँदैन भन्दा एक त सामान्य विद्यार्थीहरूले पनि आफ्नो लक्ष्य के हो, उद्देश्य के हो भन्ने विषयमा पढाइ धडाइ पनि हुँदैन र उसलाई त्यो डिफाइनै हुँदैन।
त्रिभुवन विश्वविद्यालयका विज्ञहरूले पछिल्लो समयमा सिप तथा व्यावसायिक पाठ्यक्रमहरू तयार गरेका हुन्, तर ती पाठ्यक्रमहरू त्रिभुवन विश्वविद्यालयमा लागू भएका छैनन्। विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूको आकर्षण त घटेको छ नै, सामान्य वर्गका विद्यार्थीहरू त्यस्ता विषयहरू अध्ययन गर्नबाट वञ्चित भएका छन्। विश्वविद्यालयका पदाधिकारी र प्राध्यापकहरू परीक्षाको नम्बर बेच्नेमा संलग्न हुँदा सिङ्गो शिक्षा जगतकै लज्जा बढेको छ। देशभित्रको शिक्षा र रोजगारीप्रति भरोसा नहुँदा घर खेत धितो राखेर पनि विदेशमा कामको खोजी सँगै पढ्न जाने विद्यार्थीको संख्या दिन प्रतिदिन बढ्दो छ।
त्रिभुवन विश्वविद्यालयकै विज्ञहरू, प्रोफेसर डाक्टरहरू मार्फत चाहिँ तपाईँको चाहिँ विषयहरू विषयगत पाठ्यक्रम निर्माण भयो। तर त्यस्ता विषयगत पाठ्यक्रमहरू समय सापेक्ष त्रिभुवन विश्वविद्यालयमै सञ्चालन हुनुपर्ने थियो, तर त्यस्ता विषयहरू चाहिँ प्राइभेटीकरण हुँदै गए र राम्रा राम्रा विषयहरू प्राइभेटीकरण हुँदै गए र विश्वविद्यालयभित्र त्यस्ता तपाईँको सब्जेक्टहरूको अध्ययन अध्यापन हुन नसक्दाखेरि एउटा तल्लो वर्गले चाहिँ त्यो विषयमा अध्ययन गर्न सकेनन्।
त्यसो त दशकौंदेखि त्रिभुवन विश्वविद्यालयको भौतिक संरचना उस्तै छ। विश्वविद्यालयमा कक्षा कोठा, सेमिनार तथा बैठक कोठाको अभाव छ, जसले गर्दा पनि विद्यार्थीमा नैराश्यता पैदा भएको छ। विश्वविद्यालयको भौतिक संरचनालाई अध्ययन मैत्री निर्माण जरुरी छ।
हामीले चाहिँ एजुकेसनकै कुरा गऱ्यौँ भने अहिले तपाईँको चाहिँ राम्रो किसिमको चाहिँ के अरे चाहिँ इन्स्टिट्युटहरू हामीले खोल्यौँ भने त्यस्तो ठाउँहरू चाहिँ लोकेसन हामीले फिट गरेर खोल्यौँ भने विदेशीहरू ओहिएर आएर यहाँ पढ्न सक्ने अवस्था छ। बाहिर त कहीँ जाने मान्छेहरू। त्यसले त्यो वातावरण सबभन्दा पहिला वातावरण बनाउनु पर्यो, लगानी गर्न पर्यो।
देशमै गुणस्तरीय शिक्षण संस्था र व्यवस्थित शिक्षा पद्धति भएको खण्डमा उल्टै विदेशीहरू देशमा पढ्न आउने थिए, तर यसका लागि अध्ययन गर्ने वातावरण बन्नुपर्छ। विश्वविद्यालयका पदाधिकारी, प्राध्यापकहरू पैसाको लागि नम्बर बेच्ने खेलबाट बाहिरिन जरुरी छ। यसका लागि पहिला विश्वविद्यालयको राजनीतिकरण बन्द हुन जरुरी छ। अर्थात् शिक्षालयभित्र विशुद्ध शैक्षिक वातावरण मात्र सिर्जना हुन आवश्यक छ।
विश्वविद्यालयलाई जाम जाम बनाउने, बसम बसम बनाउने, पढम पढम बनाउने किसिमको चाहिँ एउटा चाहिँ इन्भाइरोमेन्टले क्रिएट गर्छ। वातावरणको चाहिँ हामीले चाहिँ सबभन्दा पहिला चाहिँ त्योमा केन्द्रित गरेर यसका चाहिँ इन्फ्रास्ट्रक्चरहरू चाहिँ बनाउनु पर्यो।
होइन, हामी त्यो अवस्थामा छैनौँ। अहिले हामीलाई पढाउने कोठाहरूको अभाव छ। हामीलाई चाहिँ के अरे अब सेमिनार गर्ने हलको विद्यार्थीहरूले चाहिँ प्रेजेन्टेसन गर्ने चाहिँ के अरे चाहिँ किसिमका अब इक्विपमेन्ट हामीसँग छन्, तर कोठा हामीसँग छैनन्, होइन। त्यसैले अब हाम्रो फ्याकल्टिजहरूको चाहिँ सँगै बसेर हामीले चाहिँ अन्तर्क्रिया गर्ने चाहिँ हाम्रो के अरे चाहिँ कोठा छैन।
शिक्षा क्षेत्रमा भएको आर्थिक, राजनैतिक तथा सामाजिक समस्याहरूलाई न्यूनीकरण गर्न सबैले आआफ्नो क्षेत्रबाट काम गर्नुपर्ने देखिन्छ। शिक्षा क्षेत्रको समस्या समाधान गरी देशको शिक्षित जनशक्तिको उच्चतम सदुपयोग गर्न सकिन्छ, जसले गर्दा देशमा आर्थिक समृद्धि र विकासको लक्ष्य हासिल गर्न सकिएला। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।